लोकबहादुर सरको चाहिँ नि तीनवटा विधा छ। उहाँको चाहिँ पेसाको हिसाबले शिक्षण पेसा उहाँको चाहिँ जिन्दगीभर उहाँको शिक्षण पेसा हो। त्यसकारण पेसा शिक्षा क्षेत्र पनि उहाँको क्षेत्र हामीले मानेका छौँ। र त्यो सँगसँगै उहाँ चाहिँ नि सुरुदेखि कवि, कलाकार, गीतकार र साहित्य प्रेमी हुनुहुन्छ, साहित्य अनुरागी हुनुहुन्छ। त्यसकारणले उहाँको क्षेत्र भनेको लोक गीत सङ्गीतको क्षेत्र हो। र त्यो सँगसँगै पछिल्लो कालमा जीवनको अन्तरालमा चाहिँ के अरे पछि चाहिँ नि यो उहाँ सेवानिवृत्त हुनुभएपछि उहाँकै शब्दमा उहाँले पटक पटक भन्ने गर्नुहुन्छ, अब अरू त सबै गरिरहेको छ, सबै चाहिँ नि नेपाली भाषा साहित्यमा चाहिँ धेरैले कलम चलाएको छ, धेरै समृद्ध छ, धेरै चाहिँ नि के भन्छ लेखक कलाकारहरू जन्मिसकेका छन्। र यो तमु भाषा र संस्कृति चाहिँ नि असाध्यै चाहिँ नि राम्रो छ, महत्त्वपूर्ण छ, तर त्यसमा चाहिँ नि त्यो चाहिँ लोपोन्मुख अवस्थामा छ र यसको बारेमा चर्चा परिचर्चा गर्ने कुनै माध्यमहरू छैन। त्यसकारणले यसलाई चाहिँ संरक्षण सम्वर्धन गर्नको लागि हामीले चाहिँ नि केही न केही गर्नुपर्छ भनेर चाहिँ उहाँले भनिराख्नुहुन्थ्यो। त्यसकारणले त्यसको एउटा सशक्त माध्यम चाहिँ नि चलचित्र हुनसक्छ, गीत सङ्गीत हुनसक्छ भनेर चाहिँ उहाँ गीत सङ्गीत र चाहिँ गुरुङ भाषाको गीत सङ्गीत र चाहिँ चलचित्रमा चाहिँ उहाँले थालनी गर्नुभयो 52 सालको चाहिँ नाम्चे नहरीबाट। पछि हामीले अभियान फिल्म प्रोडक्सनबाट सुरुवात गरेर चाहिँ अन्तिमसम्म चाहिँ नि उहाँ जीवनको अन्तिमसम्म त्यसमा समर्पित भएर लाग्नुभयो गुरुङ चलचित्र। र त्यो सँगसँगै अर्को क्षेत्र भनेको पत्रकारिता। पत्रकारिता चाहिँ नि यति सशक्त चिज हो, यति यो राज्यको चाहिँ नि पूर्ण के अरे चौथो अङ्ग त्यसै नभनिएको रहेछ। राज्यमा चाहिँ हरेक चाहिँ अङ्ग त्यसको न्यायपालिका व्यवस्थापिका भने जस्तो त्यो सँगसँगै चाहिँ नि यो चाहिँ पत्रकारिता चाहिँ त्यो सञ्चार यति सशक्त चिज हो, यति ठुलो चाहिँ नि के भन्छ त्यो टुल्स हो, जो बिना चाहिँ नि राज्य अधुरो हुन्छ या कुनै पनि क्षेत्र अधुरो हुन्छ। त्यसकारणले यो गुरुङ भाषा संस्कृति चाहिँ लोप हुनुमा यसको चर्चा परिचर्चा हुने गर्ने एउटा चाहिँ नि माध्यम चाहिँ नि पत्रकारिताको माध्यम या सञ्चार माध्यम हामीसँग छैन। त्यसकारणले पनि हामी चाहिँ एकदम सङ्कटमा छौँ। यो ठाउँ पनि यो खाली ठाउँ छ, त्यो आवश्यकता परिपूर्ति गर्नको लागि हामीले थालनी गर्नुपर्छ भनेर चाहिँ नि उहाँले भनिराख्नुहुन्थ्यो। र यो तमु संसार पत्रिका त्रैमासिक रूपमा उहाँले चाहिँ नि आफै प्रकाशक सम्पादक नितान्त उहाँ एक्लैले गर्नुभएको। अब चलचित्रमा चाहिँ हामीले साथ दियौँ, तर चाहिँ नि तमु संसार चाहिँ नि उहाँको नितान्त चाहिँ एकल चाहिँ नि प्रयासमा उहाँले स्थापना गरेको र पछि उहाँले चाहिँ नि उहाँको जुन पहल कदमीमा चाहिँ नि तमु संसारलाई चाहिँ सम्पादन र प्रकाशन गरेपछि तमु संसार यति धेरै लोकप्रियताको चरमचुलीमा पुग्यो कि साँच्चीकै उहाँले भन्नुभएको जस्तै एउटा ग्यापिङ खाली ठाउँ रहेछ, समाजमा एउटा खाली ठाउँ रहेछ। त्यो खाली ठाउँमा चाहिँ यति धेरै युवाहरू जो चाहिँ नि भावनाहरू गाउँ दूर दराजका चाहिँ गाउँघरतिर बस्नुभएका चाहिँ नि विद्यार्थीहरू भर्खरै चाहिँ नि एसएलसी दिएर या चाहिँ भर्खरै चाहिँ नि क्याम्पस पढ्न झरेका धेरै धेरै चाहिँ उहाँ गोर्खाका चाहिँ कुना काप्चा, लमजुङको कुना काप्चा, उहाँ ताप्लेजुङदेखि लिएर धेरै कुना अनि चाहिँ नि खाडी मुलुकमा चाहिँ नि काम गरिराख्नु भएका त्यहाँका चाहिँ नि साथीभाइहरू देश विदेश सबै ठाउँबाट चाहिँ नि तमु संसारमा यति धेरै चाहिँ प्रतिभाहरू जोडिनु भयो। र चाहिँ त्यो एउटा चाहिँ नि अहिलेको फेसबुक भने जस्तो त्यतिखेर चाहिँ नि तमु संसार साँच्चीकै तमु युवाहरूको लागि एउटा चाहिँ नि चौतारी, आफ्नो भावनाहरू बिसाउने चौतारीको रूपमा यति छिटै चाहिँ नि यो एउटा लोकप्रियता भयो। त्यस कारणले लोकबहादुर सर चाहिँ नि दुईवटा कुराले तमु चलचित्रको गीत सङ्गीतको चाहिँ एउटा त्यसमा चाहिँ उत्कृष्टता छँदैछ, त्यो सँगसँगै उहाँलाई चाहिँ नि चिनिराख्ने र चाहिँ उहाँले स्थापना गरेको यो महत्त्वपूर्ण पाटो भनेको यो पत्रकारिता हो, तमु संसार पत्रिका हो। त्यसकारणले यो तमु संसार पत्रिकाको माध्यमबाट उहाँले धेरैभन्दा धेरै चाहिँ नि यो प्रतिभाहरू, यो चाहिँ नि जसले स्थान पाउँदैन, मेन मूलधारको चाहिँ नि मिडियामा चाहिँ नि हाम्रो चाहिँ नि जुन त्यो आवाजहरू या चाहिँ आफ्नो चाहिँ स्थान पाउँदैन, त्यसलाई चाहिँ उहाँले सजिलै समान रूपमा स्थान दिनुभयो। एकदमै चाहिँ नि आफूलाई सर्वसाधारण ठान्ने मान्छेहरूले पनि उहाँको चाहिँ नि लेख रचनाहरू चाहिँ तमु संसारमा आइहाल्ने। अनि तपाईँको चाहिँ नि समाजहरूमा, गुरुङ समाजहरूमा विभिन्न चाहिँ ठुल्ठुला गतिविधिहरू भइरहेको हुन्छ, विभिन्न कार्यक्रमहरू भइरहेको छ। त्यो चाहिँ मूलधारको मिडियामा आउने थिएन, कुनै चाहिँ पत्र पत्रिकामा त्यसले स्थान पाउने थिएन। तर तमु संसारले सजिलै चाहिँ त्यसलाई स्थान दिँदाखेरि यो चाहिँ नि एकदमै यसको चाहिँ नि क्षेत्र चाहिँ यति धेरै विस्तार भयो कि देश विदेशदेखि लिएर गाउँघर कुना काप्चा चाहिँ सबै चाहिँ नि त्यसको चाहिँ क्षेत्र रह्यो र त्यसले एउटा सबै एउटा घरभित्रको परिवार चाहिँ एउटा सञ्जालभित्र ल्याउन सफल भएको थियो। र त्यसमा उहाँ अत्यन्तै चाहिँ नि सन्तुष्टि हुनुहुन्थ्यो र चाहिँ उहाँले भनिराख्नु हुन्थ्यो कि यो चाहिँ यसलाई निरन्तरता चाहिन्छ। अब मैले जति गर्नु गरेँ, मैले सुरुवात गरेँ, अब तिमीहरूले गर्नुपर्छ भनेर चाहिँ नि सँगैको चाहिँ आश भाइ, रोशनी बहिनी उहाँहरूलाई चाहिँ नि घचघचाइराख्नुहुन्थ्यो। त्यस कारणले यसैलाई चाहिँ हामीले प्रतिष्ठानले यो स्थापना हुने बित्तिकै दुईवटा तिनवटा कुरा, एउटा पत्रकारिताको कुरा, तमु संसारलाई निरन्तरता दिने कुरा, एउटा तमु चलचित्रको चाहिँ क्षेत्रलाई चाहिँ नि प्रोत्साहन गर्ने कुरा र चाहिँ यो शिक्षा क्षेत्रलाई पनि प्रोत्साहन गर्ने गरी तिनवटा विधामा चाहिँ नि हरेक वर्ष चाहिँ हामीले चाहिँ नि आलो पालो गरी यो लोकबहादुर स्मृति पुरस्कार चाहिँ नि स्थापना गरेर चाहिँ नि दिने, सम्मान गर्ने कामहरू गर्दै आएका छौँ। र यो तमु संसार चाहिँ नि बिचमा यो युग परिवर्तन भएको छ। यति छिटो चाहिँ नि पेपर मिडिया अथवा चाहिँ नि यो कागजी चाहिँ पत्र पत्रिकाहरू चाहिँ नि व्यावहारिक रूपमा अलिकति लोप हुने अवस्थामा पुग्यो, या चाहिँ हामीले कुरियर गरेर पठाउने, ठाउँ ठाउँमा पठाउने, पाठक सामु पठाउने चाहिँ माध्यमहरू चाहिँ नि अब यो डिजिटलको माध्यमबाट हात हातमा मोबाइलबाट जाने चाहिँ नि त्यो क्रमले गर्दाखेरि यो चाहिँ अलि व्यावहारिक समय सापेक्ष चाहिँ नि त्यो पेपर मिडिया चाहिँ हामीले चलाउन केही वर्ष अगाडि चाहिँ सम्म चलाएका थियौँ। रोशनी बहिनी चाहिँ नि त्यसको सम्पादक रहेर नि हामीले सञ्चालन गरेका थियौँ, तर चाहिँ त्यो सकेन। त्यस कारणले हामीले बिचमा पछि अस्ति भर्खरै मात्रै हाम्रो चाहिँ सल्लाहकार, हाम्रो अभिभावक हुनुहुन्छ, लोक सरको सहपाठी हाम्रो एकेन्द्र गुरुङ अहिले युकेमा हुनुहुन्छ, उहाँ पनि लेखक गीतकार हुनुहुन्छ। उहाँको छुट्टीमा यहाँ आउनुभएको थियो र हामी तमु संसारसँग सम्बन्धित चाहिँ नि रोशनी बहिनी, गौरी बहिनी अनि यो मिडिया कर्ममा लगाइराख्नु भएको हाम्रो अहिले चाहिँ नि स्ट्रिम नेपालको चाहिँ नि हाम्रो भोज गुरुङ अनि आश गुरुङ भाइ लगायत चाहिँ नि यहाँ चाहिँ नि सबै सम्बन्धित चाहिँ नि हामी एउटा बैठक बसेर अब यसलाई चाहिँ अनलाइनमा लानुको विकल्प छैन, नरहने अब पेपर चाहिँ नि त्यति व्यवहारिक भएन भन्ने कुरा आयो र चाहिँ यसको चाहिँ नि त्यही निर्णयअनुसार आज हामीले यो उहाँको पूर्ण स्मृतिमा त्यो सन्दर्भ बनाएर आजबाट यो अनलाइन.कममा चाहिँ नि तमुसंसार.कमलाई चाहिँ नि हामीले अनलाइन मार्फत चाहिँ नि आज सार्वजनिक रूपमा गरेका छौँ।